नेपाललाई नै बाइपास गर्दै लिपुलेख पासबाट व्यापार गर्ने भारत र चीनले सहमति गरेपछि यसले नेपालमा तरङ्ग ल्याएको छ। चिनिया विदेश मन्त्री वाङ यी भारत भ्रमणमा रहेका बेला भारत र चीनबीच भएका विभिन्न सहमतिमा यो विषय समेटिएको हो। उनले लिपुलेख पास दुई पक्षीय व्यापारका लागि खोल्ने सहमति गरेका हुन् भने दुई पक्षबीच भएको सहमतिको 9 नम्बर बुँदामा उक्त पास खोल्ने उल्लेख छ। अर्थात् नेपाली भूमि लिपुलेखबारे जानकारी नै नगराई सीमा खोल्न उनीहरूबीच सहमति भएको हो, जबकि सन् 2015मा पनि उनीहरूले उक्त पास खोल्ने सहमति गरेपछि नेपालले विरोध जनाएको थियो। प्रतिक्रियामा दुवै देशलाई कूटनीतिक नोट पनि पठाएको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको सक्रियतामा कूटनीतिक नोट पठाइएको भए पनि भारतले मौनता देखाएको थियो। त्यसपछि भारतले एकतर्फी रूपमा लिपुलेख हुँदै कैलाश मानसरोवर यात्रा मार्ग सञ्चालन गरेपछि नेपालले 2077 सालमा नयाँ राजनीतिक नक्सा जारी गर्दै लिपुलेख, कालापानी र लिम्पियाधुरा क्षेत्रलाई नेपालको भूभाग घोषणा गरेको थियो। तर अहिले फेरि सो क्षेत्रको सहमतिमा नेपाललाई बेवास्ता गरिएपछि भारतको मात्र नभई चीनको नियतमाथि समेत प्रश्न उठेको हो। फेरि यो सहमति यस्तो समयमा भएको छ जति बेला प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणको तयारी गरिरहेका छन्। त्योभन्दा अघि उनी चीन जाने कार्यक्रम छ भने सो अवसरमा समेत मोदीसँग भेट हुने बताइएको छ। फलत चुच्चे नक्साकै कारण स्थापित ओलीले सरकारको नेतृत्व गरिरहँदा चुच्चे नक्साकै विषयमा उठेको यो विषयलाई कसरी व्यवस्थापन गर्छन्, चासो अब त्यसतर्फ केन्द्रित भएको छ।
कालो बादलमा चाँदीको घेरा हुन्छ भने जस्तै के लाग्छ भने उहाँले चाहिँ नि ऐतिहासिक रूपमा चीन र भारतको नेतालाई एउटै फोरममा भेट्नुहुन्छ। यो बेलामा उहाँले चुच्चे नक्साको कुरा सेटल गर्न सक्नुभयो भने त्यसपछि म उहाँ ओलीजीको लागि कार्यकर्ता बन्न तयार।
अहिले लिम्पियाधुरा लिपुलेख क्षेत्रमा भारतले भूमि मिचेर नेपाललाई हेप्दा चीन त्यसैमा नुनचुक छर्किरहेको छ। जबकि भारतसँग कालापानी विवाद बढेका बेला चीनले वक्तव्य मार्फत आपसी समझदारीमा नेपाल र भारतले कालापानी समस्या समाधान गरून् भनेको थियो। तर सो भूमिमा नेपाललाई व्यवस्था गर्ने काम चीनले समेत गर्दा उसको बोलाइ र गराइमै प्रश्न उठ्न थालेको हो। यसैको उदाहरण 2080 साल भदौमा चीनले जारी गरेको नक्सामा समेत नेपालको चुच्चे नक्सा समावेश गरेको थिएन। तर चीनले जारी गरेको नयाँ नक्सामा भारत र फिलिपिन्सले औपचारिक असहमति जनाए भने मलेसियाले पनि आफ्नो भूभाग समेटेर नयाँ नक्सा जारी गरेको भन्दै कडा आपत्ति जनायो। सो समयमा समेत नेपाल मौन बस्दा बरु काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले आफ्नो 5 दिने चीन भ्रमण स्थगित गरेर विरोध जनाए। फलत यो मुद्दा उठाउन नसक्ने अवस्था भए ओलीको चीन र भारत भ्रमण के होला, यो विषय समेत चासोमा छ। यसलाई कतिपयले नेपालले नै सो भूमि फिर्ता ल्याउन नसकेको अवस्थामा चीनले पनि मान्यता नदिएका रूपमा अर्थ्याएका छन्। तर सो क्षेत्रमा भारतको मात्र मिचाइरहेको भन्ने कम्युनिस्ट नेताहरूले अब चीनको मिसाईको सामना कसरी गर्लान्, प्रश्न यो पनि हो।
यो भूमि हाम्रो हो भनिसकेपछि त्यो अत्यन्तै निर्ढुक्कपूर्वक होइन दह्रो किसिमले त्यो विषय, त्यो प्रस्ताव अगाडि बढाउनु पर्ने हुन्छ। अब त्यो बेलामा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले नै त्यो विषयवस्तुहरू चाहिँ के अरे उठान गरेको भनेर जो कुराकानीहरू आइरहेको छ त्यो सन्दर्भमा झन् उहाँले उठाउनु पर्ने हुन्छ।
दस्तावेजहरूले लिपुलेख पासबाट व्यापार गर्नका लागि चीन र भारतबीच 66 वर्षदेखि पटक पटक लिखित सम्झौता र शिखर वार्ता भएको देखाउँछ। अर्थात् दुवै देशले सन् 1954 अप्रिल 29मा गरेको सम्झौताबाटै नेपाललाई व्यवस्था गर्न थालेको प्रश्न छ। नेपालको संसदबाटै चुच्चे नक्सा पास भइसक्दा समेत चीनले देखाएको यो रवैयाले नेपालले थालेको बहस नै नयाँ कोर्टतर्फ उन्मुख छ। अर्थात् अहिलेसम्म केवल भारतमाथि मात्रै उठ्दै आएको प्रश्न अब चीन विरुद्ध पनि गर्ने बेला आएको छ भने तिब्बत, ताइवान जस्ता विषयमा नेपालबाट एक चीन नीतिको समर्थन खोज्ने छिमेकीको यो कस्तो व्यवहार हो, यसको उत्तर चीनबाटै खोज्ने बेला आएको पक्का छ।